हामी आइमाईका चोला जहाँ गए पनि जे गरे पनि बजारमा बेच्न राख्या वस्तु भाउजू त बेच्न पाइन, किन्न पाइन।
हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा फेरि पनि नयाँ नेपाली मुभीको ट्रेलर आउट भइसकेको छ। ट्रेलर it's a trailer 2 भनेर मिल्छ है यसलाई, किनभनेदेखि यो मुभी चाहिँ हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ बिफोर 1 इयर्स होइन अगाडि नै रिलिज भइसकेको हलहरूमा, बट सम डेज है केही दिन मात्रै चलेर फेरि यो मुभी चाहिँ स्थगित गरियो। I don't know किन, कुन रिजन, के कारणले गर्दाखेरि। अनि फेरि यो फिल्मको, यो मुभीको निर्माताले फेरि पनि यो मुभीलाई होइन रिओपन गर्नुभएको छ। And this is a trailer 2 of this movie and it's a movie name is Bulaki है। So it's me Bishnu Giri AKA you Laure and तपाईँहरू सबैजनालाई फेरि पनि welcome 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 back भन्न चाहन्छु मेरो new another reaction video. And today होइन आज पनि लाइक नयाँ नेपाली मुभीको चाहिँ ट्रेलर 2, it's a मैले ट्रेलर 2 भन्न चाहेँ यसलाई होइन, ट्रेलर 2 ड्रप भइसकेको छ बुलाकी भन्ने नेपाली मुभीको। यो मुभीमा हामीले चाहिँ मेन रोल, मेन लिडमा हामीले कसलाई देख्न सकिन्छ भन्दाखेरि सुरक्षा पन्त एक्ट्रेस हुनुहुन्छ हाम्रो नेपालकी प्यारी फेभरेट सबैको होइन, सुरक्षा पन्तलाई हामीले देख्न सकिन्छ। So guys, without any delay let's enjoy the show.
भन्दछु, तिमीले मकन गरेको गल्तीको सजाय अघि राखेको मन बुझ्यो, अबदेखि मुराद चलाउने नै।
कैतो छ सोल्टी?
निकै छो सोल्टिनी, कैतो छ तमीलाई? सोल्टिनलाई नदेख्या पन जुगै भइगया।
साइले माया मारेल्यौ क्यारी भेट हुने?
यो मुभीको ल्याङ्ग्वेजहरू चाहिँ यसो सुनिबस्दाखेरि यो चाहिँ हाम्रो नेपालको पश्चिम साइडहरू है, पश्चिम साइडतिर बोल्ने ल्याङ्ग्वेज हो यो चाहिँ। तिमीले के गरे हो, के भन्या हो भन्ने टाइपको यस्तो ल्याङ्ग्वेज चाहिँ होइन पश्चिमतिर म्याक्सिमम् युज हुने, म्याक्सिमम् होइन पश्चिमतिर नै युज हुने। एन्ड बुलाकी भन्ने यो मुभी चाहिँ मैले सुनेको थिएँ होइन, यो चाहिँ कर्णाली होइन, हाम्रो कर्णाली भन्ने ठाउँमा चाहिँ यो मुभीहरूको सुटिङ भएको भनेर चाहिँ है। Okay, let's continue. तिमीलाई कस्तो छ? नाइस। मलाई फेरि यो पश्चिमीको टङ हुन्छ नि, यो एकदमै राम्रो लाग्छ कि मलाई है। Okay, let's go.
ओ सोल्टिनीकी भाउजू, थकाइ मारो, गाना पनि रेकर्ड गरौँला।
सोल्टिनीको भाउजू।
अनि तमिकन कालापार जान मन लागेन?
आफ्नै गाउँठाउँमा पाए यति राम्रा कामकाज छाडिकन को जाला काला? भारी उचाल्दिम क्या?
लोग्ने मान्छेका जात उत्ते उत्ते हुने रहेछ, नपाउनेसम्म मै बोक्छु भन्ने, पाएपछि उठाइदिउँ भन्ने।
डरिग्यौ क्या? पाहुनालाई भित्त बोलान्नौ?
दिन रातै आउने क्या पाहुना, भित्तै आइजाऊ।
के हो सोल्टिनीको भाउजू भनेको छ। अरे सोल्टिनीको भाउजूसँग अलिक नजिक भएको देखिरहन्छ नि हामीले होइन। And okay,
लोग्ने मान्छे साई क्यान नबचाइ साई, घर त्यत्रो जत्रो भइगयो, आधा बुद्धि आएन तेरा।
तेरो त नाकै काटेको, अब म भाइ टोक्तीले क्या क्या सुन्नु पर्ने हो? घर किन घाटकी भयो क्या म?
ओ
तमीलाई त मेरो कुरा क्या लाग्दो? तमी कालापार जाने मेरो हाल कैथो हुने? तमीले मनमा कुरा ल्याछौ?
ज्या गरेको छु, हाम्रै छाछोरीका लागि त गरेको छु।
मुइले मात्रै कति गर्ने?
बेली बुन दाउरा बनाइकन राखेको छु, पहिला ल्याइकन आइजाउँ, तबै लत्ता कपडा धुन जाउँला।
लक्ष्मी गिरी।
हे भगवान, कोइथी राक्षस।
मुभीको ट्रेलर मैले हेरिरहँदाखेरि चाहिँ लाइक सुरक्षा पन्तको जुन एउटा एक्टिङ हुन्छ नि, उसको एक्टिङको त हामीले कुरा गर्नै मिल्दैन। किनभने सुरक्षा पन्तको एउटा मुभी छ आमा भन्ने होइन, त्यो आमा भन्ने मुभीमा चाहिँ उसले के गरेको छ भन्दाखेरि आफ्नो एक साइडको हुन्छ नि, एक साइडको पुरै कपालै काटेको छ क्या है। केटाले कपाल काट्नु भनेको त छुट्टै कुरा भयो, केटीले एउटा एक्टिङको लागि त्यो क्यारेक्टरमा घुस्नको लागि चाहिँ उसले आफ्नो कपाललाई आधी नै मुन्डन गरेको थियो क्या। अनि सो उसको एक्टिङ त कुरै गर्न मिल्दैन, पुरै टोटली लाइक पश्चिममा सुट भएको र पुरै पश्चिमको ल्याङ्ग्वेजहरूलाई चाहिँ इन्क्लुड गरेको छ यहाँनिर यो बुलाकी भन्ने मुभीमा। अनि होइन तिमीलाई कस्तो लाग्यो यो तिमीलाई कस्तो लाग्यो यो मुभी होइन? हामीलाई त मलाई बोल्न आउँदैन, I just मैले जस्ट एउटा एक्टिङ मात्रै गरेको गाइज है। So okay, continue continue.
त्यसले बिहा गरेर ल्याएछ चन्द्रियाले, भातै लाउन नसक्ने।
हामी आइमाईका चोला जहाँ गए पनि जे गरे पनि बजारमा बेच्न राख्या वस्तु भाउ झैँ त बेच्न पाइन, किन्न पाइन।
बुलाकी।
मैना, ढुक्दिनै क्या, साथै जाउँला। क्या गर्यो तैँले? को छोट्याले चलाइदियो? अति कुटान त एन्ना थ्यानन्।
छ्या, को क्या गर्दो हो? छोट्या बोली बढ्दो हो क्या? बरु तेरा पछि लाएछन् सोल्टी, तेरा त बढ्या नै।
चुप लाग, ती सोल्टी त्यस्ता छैनन् क्या? जाऊ।
के बुलाकी साउन 32 गते रिलिज हुँदैछ है। तमीलाई कस्तो लाग्यो यो बुलाकी भन्ने मुभीको ट्रेलर? मलाई त हेरिरहँ हेरिरहँ जस्तो लाग्यो क्यारे। Sorry for saying this types of language, मैले चाहिँ त्यो टाइपको नक्कल गर्न आँटेको होइन, किनभने मलाई पश्चिमको ल्याङ्ग्वेजहरू चाहिँ एकदमै मनपर्छ है। एनिवे गाइस, तपाईँहरूलाई कस्तो लाग्यो this movie Bulaki भन्ने मुभीको ट्रेलर 2 होइन? एन्ड सो मैले यो मुभीको ट्रेलर हेरिरहँदाखेरि भन्यो भने नि होइन, यहाँ चाहिँ भनेको एउटा पश्चिममा रहेको होइन, पश्चिमको एउटा जुन एउटा संस्कृतिहरू हुन्छ होइन, त्यो संस्कृतिहरूलाई पनि इन्क्लुड गरेर होइन, अनि एउटा समाजमा पश्चिमी सेक्टर, पश्चिमी ठाउँहरूको समाजमा घटेको घटनाहरू होइन, रहन सहनहरू यताउति होइन, अनि त्यहाँको ल्याङ्ग्वेजहरू है, सबै कुराहरूलाई इन्क्लुड गरेको मुभी हो बुलाकी। मेरो विचारमा तपाईँहरूलाई के लाग्छ प्लिज do comment गर्नुहोला। अनि सुरक्षा पन्त है, अघि नै मैले भनेको थिएँ एमङ रूपमा कहानी त्यस्तो छ यो मुभीको चाहिँ। एन्ड I don't know, पहिले एक वर्ष अगाडि चाहिँ यो मुभी रिलिज गरेको थियो, फेरि यसलाई पछि फेरि बन्द गरियो। अहिले फेरि त्यतिखेर चाहिँ जारी मुभी पनि रिलिज भइरहेको थियो होइन। अनि जारी र अनि यो बुलाकी भन्ने मुभीको चाहिँ एउटा के अरे विवादमा आइरहेको। साउन 32 गते नेपालको हलहरूमा चाहिँ यो मुभी रिलिज हुँदैछ, जानुहोस् हेर्नुहोस् होइन। एनिवे, सो यति भन्दै आजको भिडियोलाई इन्ड गर्छु and will meet soon again in my next new reaction video. त्यति बेलासम्म तपाईँहरू सबैजना सन्चै बस्नुहोला and take care of yourself guys है त। Bye bye. अहिले काममा छु अनि कामको ब्रेक टाइम हुन्छ मेरो यतिखेर चाहिँ। लाइक रेस्टुरेन्टको सबैभन्दा मेन प्रब्लम के छ भन्दाखेरि रेस्टुरेन्टमा काम गर्दाखेरि ब्रेक टाइमै लङ हुन्छ क्या होइन, 3.5 घन्टा 3 घन्टाको ब्रेक टाइम हुन्छ। अनि त्यही टाइमलाई चाहिँ मैले युटिलाइज गरेर अनि त्यस टाइम म चाहिँ भिडियोहरू रियाक्सन गर्छु। अनि यस्तै यस्तै पार्कहरूमा बसेर अघि म त्यहाँ बसेर भिडियो रियाक्सन गरिरहेको थिएँ and so many people are coming that time है। अनि सो म चाहिँ यतातिर आएँ क्या, यहाँबाट टक्क आएँ म होइन, किनभने मेबी त्यहाँ चाहिँ धेरै बुढाबुढी हुन्छन्, लाइक त्यस्तो टाइपको मान्छेहरू आए, मेबी ती उनीहरू बस्ने टाइम होला त्यतिखेर होइन। अनि सो म चाहिँ त्यहाँबाट चाहिँ मुभ भइहालेँ क्या है, मुभ भएर अनि यतातिर आएर बसेँ।